बहिनीको बिहेमा सहभागी हुन घर फर्कदै गरेका दाईको अन्तिम गन्तव्य स्थल त्रिशुलीको सिमलताल बन्यो। बुबा बुधन घटनास्थल वरिपरि कतै छोराको शव भेटिन्छ कि भनेर आँखा चियाइरहेका छन्। बलिन धारा आँसु तिनै आँखामा छन् जुन आँखाले छोराको सास नभए पनि लास हेर्न आतुर छन्। काठमाडौँको कलङ्कीबाट असार 28 गते साँझ गणपति ट्राभल्सको बागमती प्रदेश 03001 ख 2495 नम्बरको घर जत्रो अग्लो डिलक्स बसमा घर जान र बहिनीको बिहे सफल पार्न हिँडेका सिनोज अन्ततः उनी घर पुग्नै असफल भए। उनको गन्तव्यको अन्तिम बिन्दु सिमलताल बन्न पुग्यो। असार 28 गते राति 9 बजे रौतहट स्थित घरमा बसिरहेका बुबा बुधन दासलाई छोरा सिनोजले फोन गरेर भने, म कलङ्कीबाट गाडी चढे, बिहानसम्म घर आइपुग्छु। सिनोज शनिबार हुने बहिनीको बिहेका लागि घर आउँदै थिए, तर उनी घरसम्म आइ नपुग्दै सिमलतालको पहिरोको दुःखद घटनामा परे। छोरीको बिहेको दिन जग्गेमा बस्नुपर्ने सिनोजका बुवा बुधन छोराको सास नभए पनि सिमलतालमा लासको पर्खाइमा छन्। असार 28 गते राति छोरासँगको संवाद नै जीवनको अन्तिम संवाद भएको भन्दै बुधनले अब छोरा जीवित भेटिने आशा मारेको बताए। बुधनका 4 छोरा मध्ये सिनोज माइला छोरा हुन्। उनका दाजु विदेश छन्, बाँकी दुई भाइ घरतिरै छन्। 22 वर्षका सिनोज विगत 3 वर्षदेखि काठमाडौँमा एक ठेकेदारसँग मिलेर मजदुरी गर्थे। रौतहटको कटहरिया नगरपालिका 1 का बुधनले घटना थाहा पाए लगतै आफन्तहरू सहित चितवन आए। छोराको विवरण प्रहरीमा टिपाए। घटनास्थलमा छोराको खोजीमा भौतारिरहेका छन्। शुभ कार्यमा सहभागी हुन आएको छोरो दुर्घटनामा पर्दा आफूलाई असह्य पीडा भएको उनले सुनाए। 22 वर्षीय सिनोज आफ्नो बहिनीको बिहेमा सहभागी हुनको लागि घर जाँदै थिए। काठमाडौँको कलङ्कीबाट 7:30 बजे साँझ गणपति डिलक्समा चढे र उनले 9 बजेतिर बुबालाई फोन गरेर भने, म घर आउँदैछु, सायद म भोलि बिहानसम्म आइपुग्छु होला भन्दै बुवासँग संवाद गरेका सिनोज र बुबा बुधनको यो नै जीवनको अन्तिम संवाद बन्न पुग्यो। अन्ततः काठमाडौँबाट रौतहटको गौर हिँडेको गणपति डिलक्स त्रिशुलीको सिमलतालमै अस्ताउन पुग्यो। माथिबाट लेदो सहितको पहिरो झर्यो र पहिरोमा परी दुईवटा बस पहिरोसँगै बगे र ती बसहरू त्रिशुली नदीमा बेपत्ता भए। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स अन्ततः पहिरोसँगै त्रिशुली नदीमा बेपत्ता हुन पुगे, जसमा 68 जना यात्रुहरू थिए र 3 जनाले भने झ्याल फुटाएर ज्यान जोगाउन सफल भए। यो निकै नै दुःखद खबर हो दर्शक महानुभावहरू। कसैका श्रीमान हराए, कसैका श्रीमती हराए, कसैका बाउ आमा हराए, कसैको छोराछोरी हराए, यहाँ आफ्नाको आफन्त हराए, यहाँ घरका सदस्य हराए। 65 जना यात्रुहरूमध्ये 11 जनाको शव अहिलेको मितिसम्म फेला परेको छ। केहीको पहिचान खुलिसकेको छ भने केहीको पहिचान भने अबको केही समयमा खुल्ने जानकारी आएको छ। दर्शक महानुभावहरू, यो निकै नै दुःखद खबर छ। तपाईहरूले हेर्दै आउनुभएको छ, सुन्दै आउनुभएको छ, घटना प्रत्यक्ष देख्दै पनि आउनुभएको छ। यति बेला नेपाल शोकमा डुबेको छ, सिङ्गो देशलाई स्तब्ध बनाएको छ। दर्शक महानुभावहरू, धेरैजना रोइरहेका छन्, धेरैजना चिच्याइरहेका छन्। कतै आफ्ना मान्छेको शव त्रिशुली नदीका किनारमा पो छन् कि भन्दै भौतारिँदै भौतारिँदै खोजिरहेका छन्। तिनै आँखाहरूमा बलिन धारा आँसु छन्, जुन आँखाहरूले आफ्नो मान्छेको शव चियाइरहेको छ। यो निकै नै हृदय विदारक घटना छ दर्शक महानुभावहरू। जानकारीमा आए अनुसार अहिलेसम्म 11 जनाको शव फेला परेको छ। घटना घटेको स्थानभन्दा धेरै पर पर लासहरू फेला परेको छन्। कोही घोप्टो परेको अवस्थामा, कोही उत्तानो परेको अवस्थामा, कोही सुन्निएको अवस्थामा, कोही बालुवामा पुरिएको अवस्थामा शवहरू निकै नै छेद विच्छेद अवस्थामा लासहरू फेला परेको छन्। यो निकै नै दुःखद खबर छ दर्शक महानुभावहरू। यति बेला सबैको हृदय चिरिएको छ, छाती चिरिएको छ, मन अमिलो भएको छ, आँखा रसाइरहेका छन्।
मन भक्कानिरहेको छ। तपाईहरूलाई हामी पल पलको अपडेट गराइरहेका छौँ र अहिलेको अवस्थासम्म, अहिलेको मितिसम्म, अहिलेको समयसम्म 11 जनाको शव भेटिएको तपाईहरूलाई जानकारी गराउँदै फेरि अर्को फलोअप भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।